3:5। प्रस्थान 3:5 पाउनुभयो हजुर? अलिकति यो रिभर त्यो डिलेहरू काटिदिनुहोस् हजुर, भोइस मात्रै राखिदिनुहोस् हजुर, यो इकोहरू काटिदिनुहोस्। त्यसै पनि हलमा धेरै इको हुँदैछ। ठिक छ, ओके। हामी सबैजना मिलेर पढ्नेछौँ, एकैचोटि पढ्नेछौँ। प्रस्थान 3:5। ल, 1 2 3। यो परमेश्वरले कसलाई भन्नुभयो हजुर? मोसालाई। राम्रो बाइबल पढ्नु हुँदो रहेछ। मोसा चाहिँ के गर्नु गएको थियो हजुर? म प्रश्न सोध्छु है हजुर। भेडा चराउन। अनि भेडा चराउन जाँदै गर्दा चाहिँ के दृश्य देख्यो मोसाले हजुर? आगोको पोथ्रा? ओके, आगोको पोथ्रा होइन है, जलिरहेको पोथ्रा। अनि त्यसपछि मोसाले अचम्मै मान्यो, किनभने पोथ्रा चाहिँ जलिराखेको थियो तर भस्म भएको थिएन। अनि मोसा चाहिँ के गर्यो, पोथ्राको नजिक जाने कोसिस गर्यो। अनि जसै मोसा पोथ्राको नजिक जाँदै हुनुहुन्थ्यो, परमेश्वरले के भन्नुभयो? ए मोसा, मेरो नजिक नआइज, अनि तेरो खुट्टाबाट के खोल हजुर? जुत्ता खोल, किनभने तँ जुन भूमिमा उभिएको छस् त्यो चाहिँ पवित्र भूमि हो। तँ जुन ठाउँमा उभिएको छस् त्यो चाहिँ पवित्र भूमि हो। हालेलुया, हालेलुया। वास्तवमा त्यो भूमि वास्तवमा पवित्र थियो कि थिएन? तपाईँहरूलाई प्रश्न हो, वास्तवमा त्यो भूमि नै पवित्र थियो कि थिएन? के भन्नुहुन्छ, भूमि पवित्र थियो हजुर? अनि परमेश्वरले किन भन्नुभयो त तैँले टेकेको भूमि चाहिँ पवित्र हो भनेर? हजुर, परमेश्वरको उपस्थितिले त्यो भूमिलाई के बनायो हजुर? पवित्र बनायो। बाइबलले यसो पनि भन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको बिचमा उपस्थित हुन्छु। आज मैले तपाईँहरूलाई यस कारण जुत्ता खोल्न लगाएँ। यो चाहिँ नियम होइन, हामी मण्डलीहरूमा धेरैपल्ट नियम जस्तो तरिकाले गर्छौँ, तर आजको दिन म भित्र बस्दै गर्दा परमेश्वरले भन्नुभयो 3 दिनको लागि यो भूमि चाहिँ तपाईँहरू एक एकजनाको लागि पवित्र भूमि हुन्छ। आमेन, आमेन। यो 3 दिनको लागि चाहिँ तपाईँसँग परमेश्वर बात मार्न आउँदै हुनुहुन्छ। यो 3 दिनको लागि चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा शक्तिशाली कुराहरू गर्न लाग्नु भएको छ। यो 3 दिनमा चाहिँ परमेश्वरले तपाईँलाई अनन्तका कुराहरू बुझाउन लाग्नु भएको छ। आमेन, आमेन। वास्तवमा हेर्नु भने परमेश्वरका कुराहरू हामीले सोचेर कहिले पनि बुझ्न सक्दैनौँ। परमेश्वरका कुराहरू पनि बुझ्ने कोसिस गर्यो भने मान्छे हार खान्छ। परमेश्वर चाहिँ यति विशाल हुनुहुन्छ। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? यति विशाल परमेश्वर, मलाई बुझेर बुझ्न सकिन्न। अनन्तताभरि नै परमेश्वरका कुराहरू बुझ्न चाह्यौँ भने पनि हामी बुझेर बुझ्न सक्दैनौँ। मेरो सेवकाईको यात्रामा मैले यसो याद गरेँ, अनि सेवकाईको यात्रामा सेवकाई गर्दै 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 जाँदाखेरि यस्तो एउटा ठाउँहरू आइपुग्छ है। सेवकाई गर्दै जाँदाखेरि अनि यस्तो ठाउँ आइपुग्छ जहाँ चाहिँ हामीलाई लाग्छ कि अब मलाई सबै कुरा थाहा भयो। कस्तो अरे? मलाई सबै कुरा थाहा भयो परमेश्वरको कुराहरू, अब मलाई सिकाउनु पर्दैन, अब चाहिँ म के भएँ, बाठे भएँ भन्ने कुराहरू लाग्छ। तर त्यो समयहरूमा जब बित्दै समय बित्दै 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 जान्छ नि, परमेश्वरसित जति नजिक हुँदै जान्छ नि, परमेश्वर त्यति नै महान हुँदै जानुहुन्छ। अनि यस्तो समय आउँछ कि तपाईँलाई लाग्छ मलाई केही पनि थाहा छैन रहेछ। परमेश्वरको एउटा नाम चाहिँ एल ओलाम। के अरे परमेश्वरको नाम? हजुर, बाइबलमा परमेश्वरको थुप्रो नाम छ, हो कि होइन? एक दुईवटा नाम भन्नुहोस् त। हजुर, एलोहिम, अरू एल रोही, एल सदाई, अनि यहोवा, अरू यहोवा राफा, अरू हजुर यहोवा निसी, अरू हजुर यहोवा यिरे, यहोवा जाइरे, यहोवा मकदेश, अनि एउटा नाम चाहिँ परमेश्वरको एल ओलाम। एल ओलाम, ओलाम भनेको चाहिँ नि शून्यतामा पुग्नु भनेको। एल ओलाम भनेको चाहिँ के हो हजुर? जबसम्म तपाईँ अनि मेरो जीवनमा हामी त्यो शून्यताको ठाउँमा पुग्दैनौँ नि, परमेश्वरको महानतालाई तपाईँ अनि मैले अनुभव गर्न सकिराखेका हुँदैनौँ। सुन्नुहोस् है, जबसम्म परमेश्वरका कुराहरू तपाईँ अनि मेरो टाउकोले बुझ्ने कोसिस गर्छौँ, तबसम्म परमेश्वरको महानतालाई उहाँले हामीबाट लुकाएर राख्नुहुन्छ। परमेश्वरका कुराहरू नि ज्ञानले बुझ्न नसकिने कुरा हो। संसारको ज्ञानले परमेश्वरका कुराहरू कहिले पनि बुझ्न सकिँदैन। सुन्नुहोस्, परमेश्वरको कुराहरू बुझ्नको निम्ति चाहिँ मानिसको हृदय उदाङ्गो हुनपर्छ। यसकारण हामीले बाइबलमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई कसले चिने भन्दा नि बेस्याले चिने प्रभु येशू ख्रीष्टलाई। प्रभु येशू ख्रीष्टलाई कसले चिने भन्दा नि अन्धाले चिने, जसको आँखै थिएन, जसले देख्नु सक्दैन थियो शारीरिक रूपमा भन्नु हो भने, जसको आँखा चाहिँ जन्मैदेखि के भएको थियो, काम नलाग्ने भएको थियो। त्यो मान्छेले चिच्याएर के भन्दैछ? हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अन्धा मान्छेले येशू ख्रीष्ट दाउदको पुत्र भनिकन अन्धाले चिन्दैछ। बाइबल बडो गजबको छ। तर त्यसकै छेउमा, त्यो मानिसकै छेउमा वर्षौँ वर्षदेखि मसिहालाई चिन्नु सक्ने ज्ञान, मसिहालाई चिन्नु पर्ने विद्या हासिल गर्दै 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 हुर्किएका धर्मगुरुहरू सदुकी फरिसीहरूले उहाँलाई चिन्नै सकेन। उहाँ उनीहरूको गल्लीबाट भएरै प्रभु येशू ख्रीष्ट हिँड्नुभयो, तर ती धर्मगुरुले प्रभु येशू ख्रीष्टलाई चिन्नु सकेन। तर जन्मैको अन्धाले के गरिसकेको छ यहाँ? प्रभु येशू ख्रीष्टलाई चिन्नु थालिसकेको छ। हालेलुया, हालेलुया। त्यसकारण म किन नेपाली जाति, हाम्रो नेपाली जातिको बिचमा किन प्रचार गर्दै हिँड्छु भन्दाखेरि नि परमेश्वरले हाम्रो जातिको ऋतु ल्याउनु भएको छ। सुन्नुहोस् है, परमेश्वरले हाम्रो जातिमा शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो उहाँ भारतको चेन्नई, भारतको चेन्नई भनेर। म भारतको चेन्नईमा बसेको मात्रै हो, मेरो देश होइन। मेरो देश चाहिँ नेपाल पनि होइन। परमेश्वरले जबसम्म भारतमा राख्नुहुन्छ मलाई राख्नुहुन्छ। म चाहिँ के देख्छु भने जहाँ सानो समग्र विश्वभरि जहाँ जहाँ नेपाली जातिहरू छरिएर बसेका छन् नि, उनीहरू नै मेरो सन्तानहरू हुन्।
उनीहरू मेरो परिवार हो। अनि हाम्रो नेपाली जातिलाई परमेश्वरले अन्तिम दिनमा शक्तिशाली रूपमा चलाउनु चाहँदै हुनुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा म मलेसिया आएको, मलेसिया घुम्नु आएको होइन। म मलेसिया घुम्नु रहर छैन, पहिल्यै घुमिसक्यो। अनि मलाई कुनै यो क्याम्प सकेपछि घुमाउनु लाने अरे, मैले यस नो केही पनि भनेको छुइनँ। तर हृदयभित्र एउटा आगो जलेको छ। तपाईँहरूलाई परमेश्वरले किन नेपालबाट यहाँ ल्याउनु भयो? तपाईँको जीवनको उद्देश्य के हो? तपाईँलाई थाहा छ यो ब्रह्माण्डमा करोडौँ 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 ग्रहहरू छन्। छक्कै पर्दै हुनुहुन्छ। के छ अरे हजुर? भोलि बिहान सायद यो के अरे इन्टरनेट कसैकोमा छ भने इन्टरनेटमा कसैले यहाँ देखाइदिनु सक्छ। युट्युब छ यहाँ? छ? तर अडियो छ यहाँ? अडियो काम गर्छ हजुर? छ? युट्युब छ हजुर? छ? देखाउनु मिल्छ? ल यहाँ उहाँले ट्राई गर्दैछ है। म तपाईँलाई ब्रह्माण्ड चाहिँ कत्रो छ भनेर देखाउन लागिराखेको छु। नासाले चाहिँ के भन्छ भने नि, एक सेकेन्डमा 4800 नयाँ ताराहरू जन्मिन्छ। अनि ताराको साइज कत्रो छ भने नि, एउटा तारा चाहिँ पृथ्वीभन्दा 10 गुणा, 100 गुणा, 50 गुणा ठुलो छ। अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो पृथ्वी कत्रो रहेछ भनेर, अनि तपाईँलाई थाहा लाग्छ हाम्रो पृथ्वी चाहिँ कत्रो रहेछ। अनि यो डल्लै ब्रह्माण्डमा नि करोडौँ ग्रहहरू छन्। गन्ती पनि गर्नु सकेको छैन साइन्टिस्टहरूले, वैज्ञानिकहरूले गन्ती पनि गर्नु सकेको छैन कति ग्रहहरू छ। त्यो करोडौँ ग्रहहरूमा तपाईँ नै चाहिँ किन यो पृथ्वीमा जन्मिनु पर्यो? अनि हजारौँ वर्षको अवधिमा यही समयहरूमा चाहिँ तपाईँ किन क्लाङ मलेसियामा हुनुपर्ने? एकछिन सोच्न थाल्नुहोस्, किन होला? हजुर, हुन त तपाईँ धेरैजना के भनेर आउनु भएको छ, ए मलेसिया जाने हो, पैसा कमाउने हो, हजुर रिङ्गिट अलिकति डल्लो पार्ने हो, नेपाल आउने हो, हजुर अनि एउटा मजाको बाइक किन्ने हो, छिमेकीको घर अगाडि धुलो उडाउँदै हाँक्ने हो। हो, कत्रो रे सपना, ठुलो सपना चाहिँ त्यत्रै। फेरि कतिजनाको चाहिँ सपना के हुन्छ हजुर, मेरो हजुर झुपडीमा बास छ अरे, हजुर ढेँडो र खोले खाने मात्रै आश छ अरे मेरो। हाम्रो नेपालीहरू गीत पनि कस्तो माया लाग्दो माया लाग्दो बनाएको, धेरैजनाले त्यो गीत आँसु आँसु पुस्दै सुन्नुहुन्छ। तर वास्तवमा परमेश्वरले तपाईँ अनि मलाई यो समयहरूमा, यो दिनहरूमा, यो भूमिमा किन राख्नु भएको छ? अनि तपाईँको सम्बन्ध नेपालसँग कसरी छ? नेपाली जातिको अस्तित्वसँग तपाईँहरू कसरी जोडिँदै हुनुहुन्छ? अनि तपाईँले आजको दिन अनि भोलिको दिन, तपाईँले पर्सिको दिनसम्म तपाईँले तपाईँको कुराहरूलाई बुझ्नुभयो अनि परमेश्वरको राज्यसँग तपाईँले जोड्न सक्नुभयो भने नि परमेश्वरले तपाईँहरूको जीवनबाट अचम्मको काम गर्न लाग्नु भएको छ। आमेन। पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेको, मान्छेको कानले नसुनेको अनि मान्छेको समझमा नपसेका कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले साँचेर राख्नु भएको छ। आमेन। परमेश्वरले साँचेर राख्नु भएको छ, हामीले साँच्नु पर्दैन। परमेश्वरले लुकाएर राख्नु भएको छ। अनि परमेश्वरले लुकाएर राख्नु भएको कुरा चाहिँ मूल्य तिरेर किन्न सकिँदैन। स्वर्गका कुरा चाहिँ अनन्तकाहरू हुन्। स्वर्गका कुरा चाहिँ तपाईँले पैसा तिरेर कहिले पनि किन्नु सक्नुहुन्न।
सुन्नुहोस् है, परमेश्वरका कुराहरू नि पैसा तिरेर कहिले पनि किन्नु सकिँदैन। एकजना के अरे जादुवाला मान्छे आए अनि पत्रुसलाई के भन्यो भने, अहो तपाईँले हात राख्दाखेरि त पवित्र आत्मा पाउँदो रहेछ, अनि मलाई पनि के गर्नुहोस्, पवित्र आत्मा त्यो अलिकति दिनुहोस् न हौ, कति पैसा लाग्छ। अनि पत्रुसले गाली गरी पठायो त्यो मान्छेलाई, तिमी के सोच्छौ परमेश्वरको वरदानहरू चाहिँ पैसाले किन्नु पाइन्छ? परमेश्वरका वरदानहरू पैसाले किन्नु पाइँदैन। अनन्तका कुराहरू पैसाले कहिले पनि किन्नु पाइँदैन। उधार पैसाले किन्नु पाइँदैन। उधार पैसाले किन्नु सकिने भए तपाईँ अनि म जस्तो जाबो मान्छेहरू यहाँ हुने थिएनौँ। मलेसियाका सबैभन्दा धनी मान्छेहरू यहाँ एउटै टिकटको सायद 400-500 करोड हुन्थ्यो कि, त्यतिमा पनि पाउँथेन, ब्ल्याकमा धनी धनीहरूले किन्ने गरेको हुन्थ्यो। किनभने उधार किन्नु पाइँदैन। परमेश्वरले तपाईँले मलाई उधार सित्तैमा दिनुभयो, किनभने स्वर्गका कुराहरू किनेर किन्नु सकिँदैन। आमेन, आमेन। परमेश्वरले जसलाई रोज्नुहुन्छ त्यो मान्छेलाई स्वर्गले के गर्छ? सित्तैमा दिन्छ। हालेलुया, हालेलुया। यसकारण यसो छेउको साथीलाई हेर्नुहोस् त, तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, यसो हेर्नुहोस् त, अनि छेउको साथीमा हेरेर एकछिन तपाईँ जाँच गर्ने मान्छे हुनुहोस् है। अब बाइबलमा त जाँच नगर्नु भनेको छ, तर छेउको साथीलाई हेरेर यसमा के छ यस्तो चाहिँ भनेर भन्नुहोस् है। जाँच गर्नुहोस् है साथीले, के छ र यसले पायो हो यत्रो उधार, न सेप छ यसको, न ढेप छ, हजुर, न ज्ञान छ, न बुद्धि छ, न पढिया छ, न समाजमा प्रभाव नै छ, हजुर के कसो नेपालको गाउँमा काम नलागेर चाहिँ हिँडेको मान्छे हो। तपाईँ त्यसरी सोच्नुहोस् है छेउको साथीलाई हेर्दै, अनि छेउको साथीले पनि तपाईँलाई हेर्दै त्यसो भन्छ, त चाहिँ नि त कुन ड्याङ्गो मुला होस्, हजुर मलेसियामा आएर माछा प्याकिङ त गर्छस् नि, अरू के गर्छस् जाबो। मनमनमा गफ गर्नुहोस्, अचम्म लाग्छ त परमेश्वरका कुराहरू कहिले पनि पैसा तिरेर किन्नु सकिँदैन। यीशु प्रभुले भन्नुभयो, तिमीहरूले मलाई रोजेको होइनौ, मैले तिमीहरूलाई रोजेँ। हालेलुया, हालेलुया। हामीले यीशुलाई रोजेका होइनौँ, यीशुले हामीलाई रोज्नुभयो। यदि हामीले मान्छेले चाहिँ परमेश्वरलाई रोज्दाखेरि पाउने भएको भए नि यहाँ त आमामामामामामा, यहाँ त ऐश्वर्या राई, दीपिका पादुकोण, राजेश हमाल, को कोहरू यहाँ अहिलेको लेटेस्ट को को छ नेपालमा, त्यस्तो मान्छेहरू मात्रै हुन्थ्यो। केपी ओली हुन्थ्यो यहाँ अगाडितिर, हो कि होइन? अरू राष्ट्रपति साहिबा हुनुहुन्थ्यो यहाँ। ए तपाईँहरू म त कहाँ यहाँ परबाट आउनु पनि नपाउने, परबाट सेक्युरिटीले हामीलाई डन्ठा लगाएर खेद्दै गरेको हुन्थ्यो। हाम्रो ठाउँ थिएन नि, हाम्रो ठाउँ थिएन। संसारमा त फालिएकाहरू हौँ हामी, त्यही माथि झन् नेपाली परियो, संसारले त्यागेको जाति हो हामी, संसारले वास्ता पनि नगरेको जाति, संसारको गरिबीको के अरे क्रममा सबैभन्दा तल पर्ने जातिहरू हामी, तल संसारले नपत्याएको जातिहरू हामी। एयरपोर्टमा इमिग्रेसनमा पनि where are you come from Nepal भन्दै अनुहार क्यास कुच्याउँछ। सत्य कुरा गर्दैछु है म चाहिँ जहिले पनि सत्य कुरा गर्छु। हाम्रो दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन गर्यो, चिनारी पाउँछ अरे। के को चिनारी पाउँछ? सिआरपीको रोल मात्रै खायो, सब झ्यापझुप भयो, नेताहरू सब बिक्यो, सब। हाम्रो जातिले इमान्दार नेता पाउँदै पाएन। हाम्रो जातिको नि चिनारी छैन खास गरी। अनि यदि प्रभावको हिसाबमा धनको हिसाबमा, पढाइ लेखाइको हिसाबमा, ब्युटीको हिसाबमा, ब्युटीको हिसाबमा कुरा गर्नु भने पलिस्ती केटीहरू हेर्नुपर्छ। कम्ता राम्री हुँदैन त पलिस्तीन केटीहरू। म इजरायलमा गएको छु, बेथलेहेम भन्ने ठाउँहरू त्यो चाहिँ पलिस्तिनहरूले अहिले कब्जा गरेको छ। अनि पलिस्तिनी केटीहरू यसो हेर्नुपर्छ, आमामामामा, अनुहारमा एउटा दाग पनि हुँदैन। अनि के खाएको के लगाएको तिनीहरूले? अनुहार यसो सोचेँ मैले त, आमा हो, तिनीहरू त नि आयो भने नि एक ट्रक केटीहरू ल्यायो भने एक ट्रकै हिरोइन हुन्छ, गुन्डिने कोही हुँदैन त्यहाँ। यस्तो राम्री केटीहरू, हाइटमा हाइट, आमामा कस्तो अल्गी केटीहरू, टक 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 हिँड्ने। अनि यसो सोच्छु फेरि, म जस्तो बामपुड्के, म जस्तो सेप्न ढेप, म जस्तो केही पनि नभएको मान्छेलाई परमेश्वरले माया गरेर रोज्नुभयो। आमेन। तपाईँ अनि हामी जस्तो जातिलाई परमेश्वरले आफ्नै बनाउन रोज्नुभयो। यो चाहिँ उहाँको महानता हो। यो चाहिँ प्रभु येशू ख्रीष्टको शक्ति अनि सामर्थ्य हो। उहाँले भन्नुभएको छ, म जसलाई छान्छु त्यसलाई छान्छु नि तोकोस्। हेर्नुहोस्, त्यसले गर्दा तपाईँको छेउको साथीको अनुहार हेर्नुहोस् त, हामी हेर्नुहोस् त, यहाँ हामीभन्दा राम्रो मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ, हो कि होइन? हामीभन्दा ज्ञानी मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ। हामीभन्दा ज्ञानी मान्छेहरू, हामीभन्दा धनी मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ। हामीभन्दा पढन्ते मानिसहरू, ट्यालेन्टेड मान्छे, कम्प्युटरको किराहरू उधार नपाएर बाहिर पढिराखेको छ। हामी हेर्नुहोस्, एउटा भिडियो पनि निकाल्न नसक्ने मान्छेहरू। अनि अचम्म लाग्यो नि, हेर्नुहोस्, एउटा भिडियो कहिलेदेखि ट्राई गरेको छैन, हरियो निलो पो निकालेछ। मजाले हाँस्नु स्वर्गतिर हेरेर परमेश्वरले आनन्द मन पराउनुहुन्छ। धेरैपल्ट नि परमेश्वरले तपाईँलाई छानेको कुरा सम्झिँदै तपाईँ हाँस्नुपर्छ। के भएको परमेश्वर, पगला भएको हो कि परमेश्वर? म जस्तो के देखेर छान्नुभयो, म जस्तोलाई के देखेर माया गर्नुभयो, म जसलाई के देखेर उहाँले अँगालो मार्नुभयो। आमेन, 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 आमेन। स्वर्गका कुराहरू पैसा रुपियाँले कहिले पनि किन्नु सकिँदैन। जस्तो आनन्द, आनन्द किन्नु सकिन्छ? हजुर, किन्नु सकिँदैन। मान्छेले आनन्द किन्ने कोसिस गर्छ, रक्सी पो हो कि, भट्टीमा गएर रक्सी खाइन्छ, आनन्द किन्नु सकिन्छ कि भनेर होइन रहेछ, झुक्किएर घरमा आउँछ मान्छेले। यौवनमा किन्नु खोज्छ आनन्द। थुप्रो केटीहरू राख्दाखेरि कान्छी बिहा गर्दाखेरि पो आनन्द पाउँछ कि भनेर। मेरो उता गाउँमा एकजना मान्छे थियो, त्यो मान्छेले पहिला मलाई भन्थ्यो, मर्दको हजुर हजुर मर्दको के अरे सरस्वती गोठ, मर्दको के अरे जहाँ गयो मर्दको गोठै गोठ भन्थ्यो क्या त्यो मान्छेले। अनि बुढीहरू पनि ल्यायो, जेठी पनि मात्रै पनि भएन, अर्को पनि ल्यायो, अर्को पनि ल्यायो। तर 4 वर्ष अगाडि मैले त्यो मान्छेलाई फेरि भेटेँ, झिप्पै भएको रहेछ, भट्टीमा बसिराखेको रहेछ। म चाहिँ पानी किन्नुको निम्ति पसेको। अनि त्यो मान्छे औ के गर्दैछ? अनि त्यो मान्छे एकछिन बस बस भनेर मलाई बसाएर उसले गफहरू गर्नु थाल्यो। त्यहाँदेखि उसले के भन्छ, अबे कान्छी चाहिँ बिहा नगरे मलाई सम्झाएको, कान्छी चाहिँ बिहा नगरेर खत्तम पार्दो रहेछ जिन्दगी, हेर त मेरो केस सबै झरिसक्यो भन्दै थियो। अन्त बेलुका भएपछि घर जानु मन पर्दैन, लथालिँगै भइसक्यो भन्दै थियो। मान्छेले नि यौनमा आनन्द पाउने कोसिस गर्छ, तर आनन्द त्यहाँ भेटाइँदैन। त्यसले गर्दा त संसारको मार्केटले पनि मान्छेलाई कसरी चाहिँ आनन्द दिउँ भनेर संसारको मार्केटले आमामा बजारले मान्छेको लागि के के चाहिँ गर्दैन, के के चाहिँ गर्दैन, अचम्म अचम्म प्रकारको कुराहरू निकालेर। सोलोमन राजाले भनेको छ उपदेशक 1:9 सूर्यको मुनि चाहिँ केही पनि नयाँ छैन, सबै कुरो चाहिँ जे हुँदै थियो त्यो नै हुन्छ, रिपिट हुन्छ, सबै कुरा जे देखिँदै थियो त्यो नै के हुन्छ, रिपिट हुन्छ। टुथपेस्ट पहिला जस्तो थियो त्यही टुथपेस्ट हो, खास गरी चाहिँ प्याकेजिङ मात्रै चेन्ज भएको हो कि होइन? हजुर, प्याकेट मात्रै बाहिरको चेन्ज भयो, टुथपेस्ट त्यही हो, दाँत सफा गर्ने नै हो। हेर्नुहोस् त, पहिला आलुको चिप्स पाउँथ्यो, यत्रो मोटो मोटो चिप्स पाउँथ्यो नेपालमा, अहिले त्यो पातलो भएको मात्रै हो, तर आलुको चिप्स आलुको चिप्स नै हो, प्याकेजिङ गरेर भयङ्कर देखाइदिएको, केही पनि परिवर्तन भएको छैन। अनि संसारले चाहिँ मान्छेलाई लु न यसो गर्दा पो हुन्छ कि, यसो गर्दा पो हुन्छ कि, यसो गर्दा पो हुन्छ कि, तर पनि संसारमा मान्छेहरू आनन्दित हुन सकेको, संसारमा मान्छेहरू के हुन सकेको छैन। ए भयो हजुर, स्टार साइज कम्पेरिजन 2 भन्ने भयो, स्टार साइज कम्पेरिजन 2 है, यो गड्स आई भ्यूहरू युज गर्छ। ल हुन्छ, उनीहरूले बनाउँदै गर्छ। संसारले मान्छेलाई आनन्द दिनु सकेन। तपाईँलाई थाहा छ, हामी पहिला एउटा खेलाउने कुरा माघे सङ्क्रान्तिमा किनेर आमा बाउले ल्याइदिएपछि त्यो कति महिनासम्म त्यो खेलाउने कुरा चलाउँथ्यो किन हो हजुर? तपाईँले कतिजनाले चलाउनु भएको थियो? प्याट्याट्याट्याट्याट बज्थ्यो, यसो यसो तान्दाखेरि प्याट्याट्याट्याट बज्ने खेलाउने, थाहा छ तपाईँहरूलाई? यसो घुमाउँदाखेरि प्याट्याट्याट्याट्याट्याट गाउँभरि बस्थ्यो नि हजुर। त्यो सुर न ताल मिलेको बाँसुरी पनि पाउँथ्यो, पी पी पार्थ्यो गाउँघरमा, हिँडेको हिँडेकै हिँडेको हिँडेकै, यति साह्रो आनन्द लाग्थ्यो। त्यो बाँसुरीको न सुर छ न ताल छ, त्यो भैयाले बनाएको बाँसुरी, तर बजाएर हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। अहिले हेर्नुहोस् त, अहिलेको नानीहरूलाई संसारमा खेलाउने कुरा ल्याएर दिनुहोस्, आ सो नाइस, कति राम्रो रहेछ, 5 मिनट, 5 मिनटमा त सबै कुरा फ्याँकिराखेको हुन्छ, उसलाई अर्को कुरा चाहियो। बाइबलले यसो पनि भनेको छ, पाउलले तिमोथीलाई भने, अन्तिम दिनमा मान्छेहरू चाहिँ खुसी पार्न नसकिने हुन्छ। अन्तिम दिनमा के हुन्छ? मान्छेहरू खुसी पार्न नसकिने हुन्छ, आनन्दित रहनै सक्दैन। के गर्नु सक्दैन? आनन्दित रहनै सक्दैन। सुन्नुहोस् है, तर परमेश्वरले तपाईँ अनि मलाई जुन आनन्द दिनुहुन्छ नि, त्यो चाहिँ संसारले किन्नु नसक्ने आनन्द हो। आमेन, आमेन। ल भयो, फेरि त्यो निकाल्दैछ। ल हुन्छ, हामी वचनमा जाउँ, अगाडि जाउँ कि तपाईँहरूलाई डिस्टर्ब भयो?